धरान 17 पुरा गरिसक्नु भएको छ र यसको अब उद्घाटनको तयारी सँगै हामी यहाँ।
एउटा तपाईँको माथिबाट आएको 510 एमएमको पाइप हो, त्यो चाहिँ त्योबाट एकैचोटि पानी हाल्न सकिन्छ भनेर
पानी भर्नुलाई हामी कि पटनाली पुग्नुपर्ने कि एडिबी पुग्नुपर्ने।
पहिले अब कन्टिन्यू हामीले यो चाहिँ प्राइभेट आफैले पैसा कलेक्सन गरेर लिएको पानी हो।
हजुर
अनि यो अब मङ्सिर पुससम्म चाहिँ पानी आउँछ, त्यहाँदेखि उता चाहिँ सुक्दै जान्छ।
ट्याङ्की बनाउने जिम्मेवारी प्राप्त गरेँ।
हजुर
त्यो जिम्मेवारी प्राप्त गरे सँगसँगै तपाईँको मलाई ट्याङ्की बनाउन 3 महिनाको टाइम दिनुभएको थियो। त्यो भदौ, असोज र कार्तिक।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो बाटो देखाउँदै आज चाहिँ म आइसकेको छु धरान 17। धरान 17 विशेष गरी किन भन्ने लाग्छ होला, यो पानीको पाइप देखिराख्नु भएको छ होइन। यहाँ चाहिँ यो निकै समय अगाडि नै भनौँ होइन, बर्खाको समयमा नै सुरु भएको यो खानेपानी ट्याङ्कीको काम कहाँ पुग्यो भनेर म आएको छु र यो बाटो हुँदै आउनुपर्ने हुन्छ होइन। ट्याङ्कीसम्म चाहिँ सवारी साधन ल्याउन सकिँदैन र आज चाहिँ यहाँ स्थानीयसँगै यहाँ ट्याङ्की निर्माणको जिम्मा लिनुहुने सर पनि हुनुहुन्छ र ट्याङ्कीको काम चाहिँ पुरा भइसकेको छ र यहाँ सूचना पार्टीमा पनि म जोड्नेछु।
69 रुपियाँ। मैले भर्खर योसँग जोडिएको समय लायन्स कन्स्ट्रक्सनले यसको निर्माण गरेको छ र म आज यो ठाउँमा आइपुगेको छु।
धरान खानेपानी व्यवस्थापन बोर्ड र 17 यो खैरेनी मात्र छ है, धरान उपमहानगरपालिका वडा नम्बर 17 खैरेनी र सम्झौता मिति 2082-3-24 होइन, कार्य सुरु र सम्पन्न नै भइसकेको छ।
र एउटा कस्तो भने तपाईँलाई मैले भनेको छु
लागत पनि यहाँ देख्न सक्नुहुन्छ, निर्माणकर्ता लायन्स कन्स्ट्रक्सन कोशी 3 भन्नुभएको छ। र अब भने चाहिँ म ट्याङ्कीसँग यहाँ स्थानीयसँगै टिमसँग नै जोडिनेछु। ट्याङ्कीको काम सम्पन्न भइसकेको छ। 17 नम्बर वडा अध्यक्षसँगै मेयर हर्क साम्पाङ आफैले शिलान्यास गर्नुभएको यो ठाउँ, यो ट्याङ्की।
हुनुहुन्छ
लायन कन्स्ट्रक्सन।
लायन कन्स्ट्रक्सनका चाहिँ प्रोपाइटर हाम्रो नवीन केसी भाइ। र अर्को कुरा भनेको नवीन केसीको बारेमा मैले थोरै परिचय दिन्छु। समाज सेवामा सक्रिय, अभियानमा पनि सक्रिय अनि धरान 14को एउटा अत्यन्त सक्रिय युवा नवीन केसी। नवीनजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आज तपाईँले बनाउनु भएको ट्याङ्कीमाथि गर्वका साथ उभिरहेको छौँ क्या है।
एकदम खुसी लागिरहेछ।
है, यो खैरेनीमा निर्माण भएको यो ट्याङ्कीको बारेमा जानकारी दिनुहोस् न, के कति चाहिँ त्यहाँ लेखेको 23 लाख समथिङ छ, कति लागतमा निर्माण भयो, कस्तो ट्याङ्की हो यो?
यो भनेको तपाईँको अन्डरग्राउन्ड आरसिसी ट्याङ्की हो। यो चाहिँ तपाईँको धरान खानेपानी बोर्डले बोलपत्र आह्वान गरेको थियो। बोलपत्र आह्वान गरेपछि तपाईँको एउटा अनलाइन बोलपत्र मार्फत मैले चाहिँ यो ट्याङ्की बनाउने जिम्मेवारी प्राप्त गरेँ।
हजुर,
त्यो जिम्मेवारी प्राप्त गरे सँगसँगै तपाईँको मलाई ट्याङ्की बनाउन 3 महिनाको टाइम दिनुभएको थियो। त्यो भदौ, असोज र कार्तिक अन्तिमसम्म टाइम थियो। त्यो बिचमा तपाईँको फेरि यसपालि साह्रो धेरै पानी परियो। साह्रो धेरै पानी परेर पनि हामीले त्यसको बावजुद पनि समयमै असोज मसान्तमै ट्याङ्की 1 लाख लिटरको ट्याङ्की सम्पन्न गरेर सबै यो प्लम्बिङको कामहरू सबै गरेर हामीले अब सम्पन्न गरिसक्यौँ र अब नगरपालिकाले हस्तान्तरण गर्ने तयारीमा छौँ।
यो अब मङ्सिर 1 गते सकिनुपर्ने हो होइन, सम्झौता अनुसार त कति अवधि अगाडि सकियो?
हजुर, हामीले असोज मसान्तमै सिद्धाउँछ, 1 महिना ठ्याक्कै अगाडि सिद्धायौँ।
अगाडि सकियो।
हजुर, ठ्याक्कै 2 महिनाको समय लाग्यो।
कति टाइम लाग्यो यो निर्माण गर्न?
तपाईँको त्यो यसपालि भदौ असोजमा ठुलो वर्षा नभएको थियो त हामीलाई धेरैमा 45 दिनको टाइममा हामी तयारी गरेको थियौँ।
दसैँ अगाडि उद्घाटन हुन्थ्यो।
तर अब वर्षाको कारणले गर्दा यो अलिकति भूगोल तपाईँको यहाँको माटो तपाईँको साह्रो गाह्रो, तपाईँको चाहिँ हामीलाई ट्र्याक्टर टिप्परले पनि तपाईँको चाहिँ सामानहरू ढुवानी गर्न नसक्ने र हामीले टोटल्ली जेसिबी युज गरेर कम्ती नै हामीलाई दिएको समय सीमाभित्रै हामीले काम सम्पन्न गऱ्यौँ।
नवीन चाहिँ अब यो बनाउँदाखेरिको जुन 1 लाख क्षमताको, 1 लाख लिटर क्षमताको होइन, पानी टेस्ट पनि गरियो
हजुर, पानी तपाईँको चाहिँ यो कोका पाइपलाइनबाट आउने हो। यहाँ चाहिँ पानी आएर डिस्ट्रिब्युसन गर्ने हो यहाँको खैरेनी बासिन्दालाई। अहिले तपाईँको कोकाको पनि त्यही बाढीले गर्दा, असोजको आएको बाढीले गर्दा त्यो चाहिँ निर्माणकै चरणमा छ।
पहिरोले गर्दा
अब तपाईँको चाहिँ त्यो पाइपलाइन सुचारू भएपछि यहाँ पानी झर्छ।
है। भनेपछि एउटा यहाँको स्थानीय वासीहरूको जुन तपाईँ त यहाँ काम गर्नुभयो 2 महिना, यहाँको बासिन्दाको खानेपानी समस्या थाहा पाउनुहुन्छ?
यहाँ एकदम तपाईँको खानेपानी संस्था बिग्राल छ। यहाँ खानेपानी बोर्डको या धरान खानेपानी संस्थाले अहिलेसम्म पानी दिएको छ। यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ आफ्नै मुहानबाट, मूलबाट तपाईँको चाहिँ आफै चाहिँ जनसहभागितामा पैसा उठाएर सानो पाइपलाइनबाट पानी खाइरहनु भएको छ।
हजुर,
यहाँ तपाईँको हिउँदको सिजनमा साह्रो दुःख थियो। यही दुःखलाई मध्यनजर गरेर हाम्रो खानेपानी बोर्ड तथा खानेपानीको अध्यक्ष हर्क साम्पाङ, मेयर हर्क साम्पाङज्यूले चाहिँ उहाँहरूको समस्या समाधानको निम्ति यो 1 लाख लिटरको ट्याङ्कीमा बजेट विनियोजन गरेर निर्माणको लागि सबै तयारी गरिदिनु भयो।
जस्तै यो तपाईँले अरू कन्स्ट्रक्सनहरूमा पनि थुप्रै ठाउँमा चाहिँ तपाईँले काम त गर्नुभएको छ, तर यो ट्याङ्की बनाउँदाखेरि जुन एउटा धरान उपमहानगरपालिकाको स्थानीय सरकार को समन्वयमा काम गर्नु पर्यो, कतिको सहज भयो यहाँलाई
होइन, एकदम सहज भयो तपाईँको काम गर्नको लागि। खानेपानी बोर्डको प्राविधिक साथीहरूले पनि को निगरानीमा र उहाँहरूको ठुलो सहयोगले नै समयमै काम सम्पन्न हुन सहज भयो। अर्को कुरा यहाँको टिएलओ स्थानीयवासीलाई पनि हामीलाई ठुलो सहयोग गर्नुभयो। वर्षाको बावजुद पनि उहाँहरूको सहयोगको कारणले नै हामीले समयमै काम सम्पन्न गर्नको लागि सफल भयो।
है? अब जस्तै जुन चाहिँ एउटा हुन्छ नि, मेयर साहब जनप्रतिनिधिहरू कतिको उपस्थित हुनुभयो यहाँ,
होइन, आउनुभयो हाम्रो यहाँ स्थानीय वाडा 17 वाडा अध्यक्षज्यू पनि आउनुभयो। यहाँ हामीले यसको शिलान्यास चाहिँ मेयर साहब र 17को वाडाको वाडा अध्यक्षज्यूको संयुक्त पहलमा शिलान्यास गरेका थियौँ र अब यसको उद्घाटन पनि त्यसरी नै हामी म्यानेज गरेर गर्छौँ होला।
कहिलेसम्ममा हुन्छ यो अब उद्घाटन?
अब यो एकचोटि मेयर साहबले चाहिँ यो म फिल्ड भिजिट गर्छु भन्नुभएको छ। फिल्ड भिजिट गरेर अब तपाईँको यहाँ पहिले त पानी सञ्चार, यहाँ पानी जम्मा गरेर अर्को अलिकति समस्या एउटा के छ भने हामीले ट्याङ्की बनाएर पाइपलाइन त विस्तार गऱ्यौँ। अब जनताको घर घर यहाँ 65-70 परिवार हुनुहुन्छ, उहाँहरूको घर घरमा पानी वितरणको लागि केही अब तपाईँको प्रक्रियाहरू पुरा गर्नु बाँकी छ। त्यो पुरा भएपछि चाँडै नै हुन्छ भन्ने छ। अब हामीले खानेपानी बोर्डलाई जिम्मा दिन्छौँ, त्यसपछि उहाँहरूले त्योभन्दा अगाडिको प्रक्रिया सुरु गर्नुहुन्छ।
भनेपछि एउटा निर्माण व्यवसायले गर्नुपर्ने काम सम्पन्न भइसक्यो।
मैले सम्पन्न गरिसकेँ।
अब अलिअलि माटोहरू फिलिङ गर्नुभयो
यसलाई अलिकति सम्झाउने। अब अस्ति चाहिँ तपाईँको यो हिलो भएको कारणले यो माटो चलाउन सम्भव थिएन।
थिएन।
अब आज हामी बेलुकासम्म यो पनि क्लियर गर्छौँ।
भनेपछि आज निर्माण व्यवसायसँग हामी यसरी कुराकानी गरिरहेका छौँ। अब 1 लाख लिटर क्षमताको खैरेनीमा खानेपानीको ट्याङ्की सक्यो भनेपछि सप्लाई यो यही पाइपमा झर्ने भयो त, माथिबाट आउने चाहिँ ठुलै छ पाइप होइन?
भर्खरै यहाँ नवीन सरसँगको कुराकानी, उहाँले नै यो जिम्मा लिएर होइन आज काम पनि पुरा गरिसक्नु भएको छ र यसको अब उद्घाटनको तयारी सँगै हामी यहाँ टिएलओ
तपाईँको यो तपाईँको माथिबाट आएको 410 एमएमको पाइप हो। त्यो चाहिँ त्योबाट एकैचोटि पानी हाल्दाखेरि छिटो भरिएर त्यो भरिने गरेर यहाँ चाहिँ अलिक घटाएर हामीले हाल्यौँ।
भनेपछि यो सबै तपाईँले गर्नुपर्ने काम सकेको मेरो आफ्नो माथि बाहिर चाहिँ कति मिटर मात्रै देख्नुभयो?
अध्यक्ष पनि हुनुहुन्छ, हामी यहाँ जोड्नेछौँ उहाँसँग पनि। र पानीहरूको यो कोकाहाबाट
आधी मिटर
आधी मिटर जति देखिन्छ।
आउने पानीलाई नै यहाँ लाइने हो।
मुनि कति मिटर?
तपाईँको 2 मिटर तल
2 मिटर तल। भनेपछि 2.5 मिटर ट्याङ्की।
को हाइटको ट्याङ्की छ। तपाईँको यसको चौडाइ भनेको तपाईँको यसको 8 मिटर चौडाइ, 5 मिटर लम्बाइ र 2.5 मिटर हाइटको।
हजुर, ओहो, बनिसक्यो अब। Thank you हाम्रो नवीन केसी भाइले उहाँले यसरी बारेमा जानकारी दिनुभयो।
यो हाम्रो पानी लाउने भाग चाहिँ कहाँबाट भन्नुभयो? यहीबाट है। ल, यहाँबाट पानी लाउने भाग यसरी सबै नै रेडी भइसकेको छ।
र ट्याङ्की म्याक्सिमम् सबै ट्याङ्कीहरू भूमिगत भूमिगत भएपछि उहाँ तपाईँले देखिरहनु भएको छ, यो पानी वितरण गर्नका लागि यसो यहाँ तयारी पनि भइसकेको रहेछ।
अब पुर्ने काम रहेको छ। वरिपरि नै देखाएँ र यहाँ जेसिबी ल्याएर अब
अब पूर्ण काम गर्नुपर्ने उहाँले सकाइसक्नु भएको छ। अब रह्यो
पुर्ने काम। यो चाहिँ यस्तो बर्खाको समयमा है उहाँहरूले यो एकदमै चुनौतीपूर्ण काम पुरा गरिसक्नु भएको छ।
पानी वितरण गर्ने काममा चाहिँ तयारी।
यो ठाउँ यहाँ देखाउँ यसरी खैरेनी धरान 17
तपाईँको दुईवटा पाइप चाहिँ किन? एउटा चाहिँ तपाईँको वितरण लाइन भयो, एउटा चाहिँ तपाईँको वास आउट।
ए वासआउटसँगै वितरण पाइप पनि जडान भइसकेछ।
दुइटै बराबर साइजको छ। एउटा ठुलो गएको चाहिँ वितरण लाइनबाट जान्छ, तपाईँको 110बाट 63 हुँदै गाउँमा पुग्छ।
हजुर, यो सानो चाहिँ गाउँको लागि गयो।
अनि यो एउटा गाउँको लागि हो।
हजुर,
यो अर्को यो ठुलो 110को चाहिँ यो चाहिँ वास आउट हो।
वास आउट फोहोर मैला ढिलो भयो भने होइन।
वासआउटसँगै वितरण पाइप तयार भइसकेछ।
उताबाट डाइरेक्ट पानी आउँदाखेरि बालुवाहरू सबै आएको हुन्छ, त्यो मुनि ठिक्रेर बस्छ र पछि एक वर्षको एक दुईचोटि हामी वास आउट गर्छौँ।
भनेपछि यो पनि निकै गहिरो खन्नु पर्यो है,
तपाईँको यो पनि ठ्याक्कै 2.5 मिटरै खन्नु पऱ्यो, तपाईँको ठ्याक्कै जिरोबाटै आउनु पऱ्यो।
2.5 मिटर। हजुर, आज नवीन केसीसँग हामी छौँ यसरी र म एकैछिन स्थानीयसँग कुरा गर्छु।
यस्तो छ वासआउट हो।
अब अहिले चाहिँ पुरा हुँदैछ। धेरै ओसारेर खान्थ्यौँ होइन, धेरै दुःख भयो।
हजुर
अब 6-7 वर्ष जस्तै दुःख बिताइयो होइन।
हजुर
अब अहिले चाहिँ ट्याङ्की बनाइदिनु भएको छ हर्क साम्पाङले, मेयर साहबले।
हजुर।
अनि अब चाहिँ पानीको चाहिँ सुखै हुने भयो। ठुलो कुरो पानीकै मान्छेलाई धेरै चाहिने रहेछ। तर उहाँ मेयर हुनुभएपछि चाहिँ हामीलाई पानी त्यति ट्याङ्कीदेखि पनि ल्याइदिनु भयो, ट्याङ्करदेखि, हजुर
ए ट्याङ्करबाट?
ट्याङ्कर
ट्याङ्करबाट पनि ल्याइदिनु भयो होइन। अब एक गाग्री पानी भर्नुलाई हामी कि पटनाली पुग्नुपर्ने कि एडिबी पुग्नुपर्ने।
हजुर, एडिबी भनेको तल त्यो के अरे?
अनि हजुर यो सरुखोला पारी,
17
हजुर, 17को कुम्बिहाल।
हजुर हजुर हजुर
कुम्बियाल
आमा त्यहाँसम्म पुग्नुहुन्छ?
हजुर त्यहीँ हो, लुगाफाटा धुनु, बच्चाहरू नुहाउनु होइन, त्यहीँ जान्थ्यौँ। अनि त्यहीँ नै पानी फ्री हुन्थ्यो, सानो भए पनि डेली आइराख्ने। बिहान 5 बजीदेखि 9-10 बजीसम्म पालो आउँथ्यो।
अनि यहाँबाट हिँडेर जान कति टाइम लाग्छ?
अनि आधी घन्टा लाग्छ हजुर
ठ्याक्कै आधी घन्टा टाढाबाट पानी ओसारेर खानुहुन्छ।
पानी ओसारेर खान्थ्यौँ हजुर।
ओहो, सुखयाममा
अनि हजुर अनि उहाँ मेयर हुनुभएपछि चाहिँ ट्याङ्करबाट पानी झारिदिनुहुन्थ्यो।
हजुर
एक गाग्री पानी भर्नु पाउँदा पनि हामी कति खुसी हुन्थ्यौँ
है।
है,
हजुर
नत्र स्थानीय स्रोत चाहिँ के त यहाँ तपाईँहरूको
हजुर।
यहीँ नजिकै चाहिँ के
नजिकैको चाहिँ के छ मूल चाहिँ?
नजिकैको चाहिँ यहाँ माथि एउटा खोला छ चाम्बोटे भन्ने, त्यहाँदेखि चाहिँ अहिले चाहिँ छ होइन, अब मङ्सिर पुस माघ फागुन चैत वैशाख चाहिँ सुक्छ क्या।
हजुर,
अरू सुकायामा चाहिँ सबै डोको बोक्यो, बच्चाहरूलाई बोकायो, बच्चाहरू लग्यो उतै नुहायो, यसो गर्थ्यौँ।
सुखायाममा सुक्छ।
भनेपछि टोइलेट जान समय पानी नहुने है?
टोइलेट जानु नि समस्या एकदम, तर सबै भरेरै अब कहिलेकाहीँ जारको पानी ल्याएर खान्थ्यौँ होइन, अनि पानी उसाएर खान्थ्यौँ।
हजुर
अब चाहिँ यसपालिदेखि चाहिँ उसाल्नु पर्दैन कि भनेर होइन।
कति घर हुनुभएको छ अहिले?
यहाँ अहिले कति 40 घर जति छौँ होला।
है,
ए 40 घर
हजुर, बन्नु बाँकी नै छ घरहरू।
भनेपछि अनि हजुर,
अझै।
हजुर,
वडाबाट अध्यक्षज्यूले अथवा तपाईँको यताको वडा सदस्यज्यूहरूले चाहिँ केही पहल गरिदिनु भयो भएन?
पहिले पनि थुप्रैपल्ट हामीले जान धाउन चाहिँ ढाको, केही पहल गरिदिनु भएन होइन। अनि बाटोको पनि राख्यौँ त्यहाँ, पुलको सानो पुलको लागि होइन।
त्यो एउटा खोला छ नि होइन?
हजुर, खोला, हजुर, त्यसको लागि पनि केही भएन। अनि अब अहिले चाहिँ त्यो पनि बनिनेवाला छ। अब हजुर, एक हप्ताभित्र
ओहो, एकदमै खुसी।
हेर्नु त तपाईँको गाउँको शिरमा यत्रो ट्याङ्की बन्यो 1 लाख लिटरको
हामी थाल्छौँ। हजुर, एकदम खुसी छौँ सर हामी।
है।
हजुर, योभन्दा खुसी त के हुनसक्छ र, ठुलो मान्छेलाई पानी नै चाहिने रहेछ होइन।
हो, पानी बाटो
कति कति दुःख पाइयो, अब चाहिँ दुःख हुँदैन होला भनेर जाँदैछौँ हामी, श्रमदान जाँदैछौँ।
भनेपछि हजुर,
श्रमदानमा पनि जोडिँदै हुनुहुन्छ।
हजुर हजुर, हामी सुरुदेखि नै हो, फर्स्टचोटिको पाइपदेखि नै हो हामी जोडिएको।
श्रमदान
भनेपछि एउटा अचम्मको धरानभित्र यति साह्रो एउटा नदेखिएको गाउँ होइन, तर आज
हजुर हजुर, एकदम हामी पहिले आउँदाखेरि 5-6 घर मात्रै थियौँ होइन। अनि त्यहाँदेखि भयो एक वर्षभित्र भरियो, भरिनु चाहिँ, तर त्यस्तो पानीको बाटोको चाहिँ हामीलाई साह्रै असुविधा थियो।
हजुर,
पानी पनि त्यही चामभोटे भन्ने खोला पानी पर्दा चाहिँ अहिलेसम्म आउँछ, नत्र अस्ति सुकिसक्थ्यो। अहिले त पछिसम्म पानी आयो नि त,
हो।
ओहो,
अहिले आउँदैछ, नत्र अस्ति सुकिजाने।
ए
हस् त, धन्यवाद दिदी, जस खुसी
त्यस्तो दुःख भयो। हजुर, अहिले त एकदम खुसी छौँ सर।
है। हस्, thank you.
हजुर, हस्।
हो।
तपाईँ टोल विकास संस्थाको अध्यक्ष, खैरेनी टोल विकासको
हजुर हजुर, खैरेनी टोल विकास संस्था हो।
चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर,
कहिलेदेखि यहाँको बसोबास यहाँ?
हामी बसेको त थुप्रै भयो, 9, 10, 11 वर्षै भइसक्यो।
10-11 वर्ष।
हजुर,
भनेपछि खैरेनीमा खानेपानी समस्या?
खानेपानी त एकदम समस्या हो पहिलेदेखि नै। अब पहिले त हामी थोरै बस्ती थियौँ, दुःख सुख पुग्थ्यो। अब बस्ती बढिसकेपछि त गाह्रो नै भयो। अब किनभने पहिले अब कन्टिन्यू हामीले यो चाहिँ प्राइभेट आफैले पैसा कलेक्सन गरेर लिएको पानी हो।
हजुर,
अनि यो अब मङ्सिर पुससम्म चाहिँ पानी आउँछ, त्यहाँदेखि उता चाहिँ सुक्दै जान्छ। जति अहिले हावा चल्यो भने अहिले पनि सुक्छ, तर हावा चलेन भने चाहिँ आउँछ।
ओहो,
हावा चलेपछि चाहिँ छ्याप्पै सुक्छ। त्यो भएको कारणले चाहिँ हजुर एकदम पानीको चाहिँ एकदम अभावै हुन्थ्यो।
भुइँ सुक्छ नि त। तपाईँहरू कति वर्षदेखि चाहिँ पानीको समस्यामा हुनुहुन्थ्यो?
पानी त यहाँ बसेदेखि नै हो नि, तर पहिले भनिहालेँ नि अब बस्ती थोरै थियो पुग्थ्यो।
अब थोरै थियो
अब बस्ती बढिसकेपछि एक एक गाडी थाप्नु पनि गाह्रो हुने।
है, तर यो ठाउँमा ट्याङ्की बन्ने अनि त्यहाँदेखि मेयर साहबको दृष्टि कसरी पुग्यो?
हजुर, यो चाहिँ हामीले पहल गर्दै आएको, मेयर साहब आउनुभन्दा अगाडि पनि हामीले धेरै पहल गरेकै हो, माग गरेकै हो।
माग गर्नुभयो।
अब माग गर्दै जाँदाखेरि हुन्छ हुन्छ भन्ने, अब वास्ता नगर्ने, कतिले अब उता बजारै अभाव छ, उता दिनु सक्दैनौँ, अब सामान धेरै लाग्छ, बस्ती सानो छ, हो त्यस्तै कुराहरू आयो।
हजुर।
तर अब मेयर साहब आएपछि चाहिँ हामीलाई एउटा आश पनि थियो, आश पनि जाग्यो। अनि उहाँले पहिले पनि भन्नुभएको थियो, अब पहिलेको पानी चाहिँ अब ग्यारेन्टी नै चाहिँ दिनु सक्छु सक्दिनँ भन्दिनँ, अब पानी कस्तो अब अवस्था आउँछ, कस्तो पानी हेरेर चाहिँ बोल्छु भन्नुभएको थियो। पहिलेको अब अलिक सोचे जस्तो पानी भएन होला, दिनु सक्नु भएन। अनि सेकेन्ड पाइप चाहिँ म जसरी भए पनि दिन्छु, यो दिनुकै लागि लिएको हो भन्नुहुन्थ्यो। उहाँले भनेको वचन चाहिँ पुरा गर्नुभयो।
अर्को कुरा, मच्छर मार्दै आउँदाखेरि तपाईँहरूसँग चाहिँ पानी दिन्छु भन्नुभएको थियो है, याद छ नि होइन? एकचोटि डेङ्गु मार्दै आउनुभएको थियो नि होइन?
ए हजुर हजुर, अँ त्यतिखेर याद छ।
होइन?
तर त्योभन्दा अगाडि नै बोलिसक्नु चाहिँ भएको थियो, दिन्छु नै भन्नुभएको थियो।
ए, दोस्रो पाइपमा चाहिँ दिन्छु।
हामीले अब सुरुदेखि नै श्रमदानमा अब पानीकै लागि दुःख थियो, हामीलाई पनि आश भयो पानी आउँछ भनेर। अनि हामी अब जानुपर्छ है भन्ने, हामी स्थानीय अब सानो बस्ती भए पनि हाम्रोमा चाहिँ एकजुट हौँ है यस्तो काममा चाहिँ भन्दा हामी सबै एकजुट हुन्छौँ।
हजुर,
त्यो भएको कारणले चाहिँ अब प्रत्येक शनिबार नभ्याए पनि हामी भ्याउँदा चाहिँ अहिले पनि गइ नै राखेको छौँ र पहिले पनि धेरै नै जानुभएको छ मान्छेहरू।
ओहो।
अनि उहाँले बोलेको वचन पनि पुरा गर्नुभयो।
अनि तपाईँले तपाईँको वडाको अध्यक्षज्यूलाई चाहिँ कतिको चाहिँ यो खानेपानीको समस्याको कुरा राख्नुभयो पहिला पहिला?
वडामा पनि राख्यौँ, अनि एकचोटि मन्जु भण्डारीको पालामा पनि राखेको। त्यतिखेर उहाँले स्रोत हेर्नु, म पाइप दिन्छु। अब स्रोत भए त हामी स्थानीयले नै दुःख गरेर ल्याइराखेको छौँ नि, अब स्रोतै छैन कहाँबाट ल्याउने, त्यस्तो चाहिँ भन्नुभएको थियो। तर अब स्रोतै छैन हाम्रोमा, ल्याउने स्रोतै नभएको कारणले हामी केही पनि गर्न सकेको थिएन कि। अब त्यही हो, हामीले जाने भनेको पारी त्यो कुमेल कि के भन्छ त्यहाँ,
कुम्बिहाल।
कुम्बिया हाल हजुर।
अनि पटनाली, अब उता बजारबाट मङ्गलबारी शुद्धबाट आफ्नो नातेदार कहाँ छ त्यहाँबाट पनि ल्याएको छौँ। अब हजुर जार लगो, अब कपडाहरू उतै धोयो अनि खानेपानी ल्यायो, त्यस्तो पनि गरेको छौँ हामीले।
आम्मामा है, अर्काको भर पर्नुपर्ने दिनहरू पनि थिए है।
हजुर थियो होइन, अझै पनि छ यो 9
छ यो सञ्चालन
अब यो
टेन्सन अझै पनि छ।
नहुन्जेलसम्म छ।
अहिले त अब दुःख सुख आइराखेको छ, तर अब दिनदिनै हावा चलो यो काम ढिलो हो भने चाहिँ अझै पनि हुन्छ हामीलाई समस्या।
भनेपछि खानेपानी
घाम लाग्दाखेरि पनि टेन्सन हुन्छ, अब पानी सुक्छ के गर्ने भन्ने खालको हुन्छ। अब हामीले अहिले पनि हेर्न सक्नुहुन्छ, प्रत्येकको घरमा भएको भाँडा जति सबै हामी पानी थापेर राख्छौँ कि भोलि अभाव नहोस् भनेर, त्यसरी जो गर्नुपर्छ, त्यस्तो अवस्था छ।
हजुर। जस्तै अहिले यो पानीको पाइप चाहिँ तपाईँहरूको घरतिर विस्तार भइसकेको छ?
छैन, यो तलसम्म टाँगेको मात्रै छ, ऊ भएको छैन।
हजुर।
अब मेयर साहब आउनुहुन्छ अरे, हेरेर मात्रै गर्ने भनिराख्नु भएको छ। अघि पनि राजु सरलाई मैले नि फोन गरेको थिएँ, मेयर साहब अब सोमबारतिर मात्रै आउनुहुन्छ अरे, त्यसपछि चाहिँ गर्ने भनिराख्नु भएको छ।
हजुर।
जस एउटा खानेपानीको समस्या समाधान हुन्छ भन्ने आशामा हुनुहुन्छ, त्यो आशा यो पटक पुरा होस् होइन?
हजुर यो पटक त अवश्य पुरा होस् भन्न चाहन्छु, किनभने यो आएर यतिमा गएर अलपत्र पारो भन्ने त्यो त अब मुखमा आएको कुरालाई छोडे जत्तिकै हुन्छ।
हजुर।
यो भनेको चाहिँ हाम्रो अन्तिम गाँस हो क्या, खाइसकेर अन्तिममा रहेको जस्तै भएको छ। यो चाहिँ जति चाँडो छिटो सम्पन्न भए हामी एकदम आभारी हुने थियौँ सबैजनाले। अब त्यही अनुरोध पनि छ, किनभने यो त अब मुखमा अन्तिम गाँस हो नि त, सकिसकेको। यति चाहिँ चाँडो अलिक छिटो सकिदिनु भएदेखि एकदम खुसी हुने थियौँ हामी स्थानीयवासी सबैजना नै। किनभने कतिले चाहिँ पानी आएको छ कि छैन, अब कतिले घर बनाउनु सुरु गरेको छ, अब यही पानीको आशले बनाइराख्नु भएको छ, कति आउनेवाला छ, कतिले अब आएपछि आउँछौँ भन्ने खालकोहरू छ। त्यो भएको कारणले चाहिँ जति चाँडो हुन्छ एकदम हामी चाहिँ त्यही प्रतीक्षा आशामा छौँ।
चाहिँ चाँडै पानी सञ्चालन गरिदिनु पर्यो होइन?
हजुर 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 धारा घरमा झर्छ अनि मात्रै खुसी हुन्छ।
जस तपाईँ
अहिले पनि अब यति भएको छ, अलपत्र भयो भने त न यताको न उताको हुन्छ।
है
तर हाम्रो यो ठेकदार भाइले चाहिँ एकदम छिटो काम गर्नुभयो कि, राम्रै काम गर्नुभएको छ छिटो पनि।
नवीनजीले राम्रै काम गरिदिनु भयो है।
अरू ठेकदार भएदेखि अब कति वर्ष झुलाइदिन्थ्यो होला, के गर्थ्यो होला,
हो हो।
2 महिना 1 महिना अगाडि नै सघाइदिनु भयो होइन?
सघाइदिनु भयो। एकदम हामी त्यसमा पनि खुसी छौँ, किनभने यसरी ठेकदारको कति ठाउँ हेरेको छौँ कि, कति अलपत्र पारेर बिचमै छोडिदिएर पनि हिँडेको छ। उहाँहरूले त त्यत्रो पानीमा कति साँच्चै भन्यो भने, हजुर साँच्चै भन्यो भने एकदम दुःखले गर्नुभयो कि, कति घाटा नै भयो होला जस्तो लाग्छ त्यो अवस्थाहरू हेर्दाखेरि चाहिँ।
यस्तो हिलोमा होइन?
हजुर।
अब हामीले त यहाँ स्थानीय हो, देखिरहेको छौँ।
कति घर परिवार हुनुहुन्छ तपाईँहरू खैरेनीमा अहिले ठ्याक्कै? घरधुरी चाहिँ कति हुनुहुन्छ
घर धुरी अहिले त्यही 40 45 50को हाराहारीमा छ, बस्यो भन्ने त धेरै नै छ।
है
हजुर
पानी आयो भने बढ्छ,
पानीकै कारण?
बस्छ। उता नम्बरीतिर त झन् बस्दै बसेको थिएन, अहिले नम्बरीमा पनि उहाँहरूले यो म्यापहरू सबै बनाएर घर बनाउनु थालिसक्नु भएको छ।
हजुर। ए हो,
यही पानीकै आउँछ है पानी खबरले गर्दा उहाँहरूले अब बाटो त्यो म्याप नभए चाहिँ नदिँदो रहेछ, अहिले सबै प्रक्रिया पुरा गरेर बनाउनु थाल्नु भइसक्यो।
पानी आउने खबरले। हो।
त्यस्तो एकदम खुसी छौँ हामी त।
खुसी हुनुहुन्छ जस है? हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् हुन्छ।
अहिले भर्खरै हामीले यहाँ खैरेनी बासी स्थानीय टिएलओ सँग पनि कुराकानी गऱ्यौँ होइन।
है हामीसँग नवीन भाइ, अब जुन खालको छिटो काम सम्पन्न भयो, स्थानीयवासीको पीडा तपाईँले साह्रै नजिकबाट बुझ्नु भएको छ।
यो ट्याङ्कीको काम पुरा भइसकेको छ र स्थानीयहरूको समस्या होइन, खुसी उहाँहरूले सुनाइसक्नु भएको छ।
अब यो सञ्चालनमा ल्याउनका लागि चाहिँ के गर्नुपर्छ भन्नु?
र यो सञ्चालनमा चाँडोभन्दा चाँडो आओस् होइन, हाम्रो पनि यही भनाइ छ।
अब तपाईँको चाहिँ यहाँको स्थानीयको अहिलेसम्मको चाहिँ पानीको उहाँले युटिलाइज गरिरहनु भएको जुन एउटा खोल्साबाट ल्याएर खाइरहनु भएको छ, त्यो भनेको अस्थायी स्रोत मात्रै हो।
र अहिले उहाँहरू कहाँबाट कसरी पानी खाइराख्नु भएको छ भन्ने पनि जानकारी दिइसक्नु भएको छ।
त्यो तपाईँको अब ठ्याक्क तपाईँको यो पुस माघ पछाडिदेखि त्यो सुक्दै जान्छ।
र कोकाहा 1, कोकाहा 2, कोकाहा 1 सोचे जस्तो पानी आएन होइन, त्यो दिन सकिएन भनेर मेयर हर्क साम्पाङ आफैले भनेपछि कोकाहा 2 आएपछि त्यहाँबाट दिने भनेर यहाँ तयार भइसकेको छ।
त्यहाँ उहाँहरूलाई ठुलो पानीको समस्या हुने मैले देखेर नै मैले बर्खाको बावजुद पनि छिटो छिटो चाहिँ ट्याङ्की सम्पन्न गरेको छु। अब तपाईँको मेयर साहबसँग कुरा हुँदा पनि यो कोका प्रोजेक्टको जुन अहिले पाइपलाइन चाहिँ बाट फेरि पानी सुचारू भएको हुने साथै यहाँ उहाँहरूलाई फेरि
र को पानी चाहिँ यो
पानी खुवाउनु उहाँ तयारी नै छ खानेपानी बोर्ड।
त्यसको लागि तयारी छ भने तपाईँले जानकारी
अविरल वर्षाको
जानकारी
प्राप्त गर्नुभएको छ।
कारणले गर्दा, बगाएको कारणले गर्दा चाहिँ अहिलेसम्म त्यो पानी आएको छैन।
प्राप्त गरेको छु। मैले यत्रो चाहिँ दुःख गरेर बनाएपछि मलाई यो खुसीको हर्षको मौसम आउँछ, जति बेला उहाँहरूको धारामा पानी झर्छ, म पनि त्यसको प्रतीक्षामा छु।
पाइप जोड्ने काम भइरहेको छ। र अब मेयर हर्क साम्पाङको अनुगमन पछि
अब यो के गर्न बाँकी छ नवीन सर? अब यो
हामीले
यहाँ चाहिँ
यसलाई फिलिङ गर्ने बाँकी छ।
कन्स्ट्रक्सनको चाहिँ सिधाइसकेको छ।
अब उद्घाटनको कार्यक्रम मात्र रहेको छ।
अब त्यस्तै हो त यत्तिकै छोडेर हिँड्दा नि हुने हो, तर कमसेकम यति गरिसकेपछि यसलाई पनि अलिकति चिटिक्क बनाइदिउँ,
र यहाँ
होइन,
फिलिङहरू गरिदिउँ भन्ने धाराले जस्तै यो तपाईँको हामीले चाहिँ 10 मिटर तलबाट जुन वास आउट र त्यो पनि पुर्ने, अलिक हेर्दाखेरि राम्रै देखोस् न भन्ने गरेर आज हाम्रो जेसिबी आउँदैछ।
यो पानी आएको खबरले गर्दा चाहिँ उहाँको वरिपरि होइन छिमेकीहरू पनि आउन थाल्नु भएको छ भन्ने कुराहरू आइसकेको छ। र यसलाई जेसिबीले अब सम्याउने काम बाँकी छ।
जेसिबी आएपछि यो सम्पन्न गरेर
यो देखिरहनु भएको छ, यो 1 लाख
यो बाहिरको काम
तपाईँको
लिटरको
डेकोरेसनको काम
निर्माण व्यवसायपत्रबाट आज पूर्ण रूपमा काम सकियो पूर्ण रूपमा है।
खानेपानी ट्याङ्की हो। यो खानेपानी बोर्डबाट निर्माण भएको छ। र आज आएर मैले यो धरान 17 को खानेपानी समस्यासँगै समाधान होइन सँगै कुराकानी जोडेँ र यो यहाँसम्म आउने बाटो पनि देखाएँ, बाटोको अवस्था होइन।
भनेपछि यो ट्याङ्कीभित्रको र बाहिरको त सकिएको। अब यो अलिकति यतातिरको डेकोरेसनको कुराहरू छ होइन, सम्झाउने। अनि बाटो चाहिँ के अवस्था छ? बाटोलाई चाहिँ तपाईँको हुन चाहिँ तपाईँको यो हाम्रो ट्याङ्की निर्माण भइसक्यो, अब यसलाई घेराउन लाउने कामहरू पनि बाँकी रहेको छ। ए तपाईँले नै गर्नुभयो? यो मेरो होइन, फेरि खानेपानी बोर्डले त्यसलाई एउटा प्रक्रियाबाट
अब अहिले त ठिकै छ, यो झरीको बेला त यति यो गाह्रो थियो र पनि काम पुरा भइसकेको छ।
यो यदि हुन्छ भने सुरक्षाको पनि हुन्छ। बाहिरबाट आउने पौडी आउने यहाँ अन्य पक्षमा आएर भोलि ट्याङ्कीमा पर्ने सम्भावना त्यसलाई रोक्नको लागि बाटो र देखिएको चाहिँ
र यसको घेराबेरा के हुन्छ होइन, अवश्य पनि अब यसको उद्घाटनको समयमा म जोड्ने नै छु भन्दै आजलाई चाहिँ यो ट्याङ्कीसँगै यहाँको जानकारी दिँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।